आज असार 15 गते देशभर खीर दिवस मनाइँदैछ। नेपाली परम्परामा असार 15मा दही चिउरा र साउन 15मा खीर खाने चलन पुरानो भए पनि यस दिनलाई राष्ट्रिय दुग्ध विकास बोर्डले 2077 फागुन 15 गते खीर खाने दिन वा खीर दिवसका रूपमा मनाउने निर्णय गरेपछि यसले औपचारिकता पाएको हो। खीर, जसलाई संस्कृतमा पायस भनिन्छ, वैदिक शास्त्रमा पनि महत्त्वपूर्ण मानिन्छ। पितृकार्य र देवकार्यमा यसको प्रयोग हुने गरेको धर्मशास्त्रविदहरू बताउँछन्। साउन महिनामा भगवान शिवको महिना मानिने र शिवलाई दुध तथा दुधका परिकार मनपर्ने भएकोले पनि यस महिनाको मध्यमा खीर खाने प्रचलन चलेको हुन सक्ने विश्वास छ। नेपाल कृषि प्रधान देश भएकोले साउनमा धान रोपाईको काम सकिन्छ। खेतीपातीमा थकित शरीरलाई ऊर्जा प्रदान गर्न खीर खाने चलन चलेको जानकारहरू बताउँछन्। साउने झरीको बेला तातो खीरले स्वास्थ्यलाई राम्रो गर्ने र दुधमा मरमसला हालेर बनाइने खीर पौष्टिक हुने भएकोले यसको परम्परा बसेको विश्वास छ। चामलमा प्रशस्त कार्बोहाइड्रेट पाइने हुँदा यसले तत्काल ऊर्जा प्रदान गर्छ र दिनभर काम गर्ने शक्ति दिन्छ। दुध क्याल्सियमको उत्कृष्ट स्रोत हो। यसले हड्डी बलियो बनाउन मद्दत गर्छ र मांसपेशी पुनर्निर्माणमा पनि सहायक हुन्छ। घिउ, किसमिस, काजु, नरिवल जस्ता सामग्रीले खीरलाई थप पौष्टिक बनाउँछ। नरिवलमा फाइबर हुने हुँदा यसले पाचन प्रक्रिया सुधार गर्न र कब्जियतको समस्या कम गर्न मद्दत गर्छ। खीर नेपाली समाजमा चाडपर्व, उत्सव र शुभ कार्यमा बनाइने लोकप्रिय परिकार हो। यो केवल स्वादका लागि मात्र नभई स्वास्थ्यका दृष्टिले पनि उत्तिकै फाइदाजनक मानिन्छ। बर्खामा विभिन्न संक्रामक रोगहरूको जोखिम बढ्ने भएकोले यस्तो मौसममा खीर खाँदा शरीरलाई ऊर्जा र रोग प्रतिरोधात्मक क्षमता बढ्ने विश्वास गरिन्छ। नेपालमा मात्र नभई दक्षिण भारत, बङ्गलादेश, माल्दिभ्स, थाइल्यान्ड लगायतका देशमा पनि खीर खाने चलन छ। विश्वमा खीर खाने प्रचलन 14औं शताब्दीबाट सुरु भएको अनुमान गरिन्छ र यसको सुरुवात छिमेकी मुलुक चीनबाट भएको मानिन्छ। राष्ट्रिय दुग्ध विकास बोर्डका अनुसार नेपालको कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान करिब एक तिहाई 31.69% रहेको छ। यसमा दुग्ध क्षेत्रले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। नेपाली समाजमा भदौ 15मा पोलेको मकै, पुस 15मा घिउ खट्टे र माघ 15मा मालपुवा खाने परम्परा समेत रहिआएको छ।